साउथ भारतीय सिनेमा स्टार अल्लु अर्जुनलाई हैदराबाद प्रहरीले भागदौड सम्बन्धी एक घटनामा संलग्नताको आरोपमा पक्राउ गरेको छ। घटना डिसेम्बर 4 मा हैदराबादको उनको चर्चित फिल्म पुष्पा 2 को स्क्रिनिङको क्रममा भएको हो, जहाँ भिड नियन्त्रण नहुँदा एक महिलाको मृत्यु र उनको छोरा घाइते भएका थिए। यो दुर्घटनापछि पीडित परिवारले अल्लु अर्जुन, उनको सुरक्षा टोली र थिएटर व्यवस्थापन विरुद्ध मुद्दा दायर गरेका थिए, जसमा भारतीय न्यायिक संहिताका धारा 105 र 118 अनुसार कारबाही सुरु गरिएको छ। गिरफ्तारीका क्रममा प्रहरीलाई सहयोग नगरेको भन्दै आलोचना गरिएको छ, किनकि उनलाई बिहानको खाजा समेत नदिई, लुगा फेर्ने मौका समेत नदिई घरबाट पक्राउ गरिएको थियो। अल्लु अर्जुनलाई सोधपुछका लागि चिक्कडपल्ली प्रहरी चौकी र मेडिकल परीक्षणको लागि गान्धी अस्पताल लगिएको थियो। उनले यस घटनापछि सामाजिक सञ्जालमा माफी माग्दै पीडित परिवारलाई 25 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरे पनि कानुनी प्रक्रिया जारी छ। फिल्म पुष्पा 2 ले सिनेमा क्षेत्रमा ठूलो चर्चा पाउँदै गर्दा यो घटना अल्लु अर्जुनको लागि चुनौतीपूर्ण मोड बनेको छ। घटनाका कारण उनीमाथि लागेको आरोप प्रमाणित भएमा उनलाई 5 वर्षदेखि आजीवन कारावासको सजाय हुन सक्ने कानुनी प्रावधान छ। यो प्रकरणले स्टारडम र जिम्मेवारीबीचको सम्बन्धप्रति गहिरो प्रश्न उठाएको छ।